हेलो हेलो गाइस, welcome छ मेरो भ्लगमा। र बेहुला बेहुलीहरू लिएर हामी उदयपुर आइपुग्यौँ सगुन खुवाउनको लागि। बाटोमा बिसाइएको छ यो बेहुलाको माइली तुम्बा र ठुली तुम्बाको सगुन हो। र यो खाइसकेपछि हामी घरतर्फ लाग्नेछौँ र घरमा पनि सगुनै खुवाउनेछौँ। यो भनेको बिना राईले र मैले यो रेसुले खुवाएको सगुन। म चाहिँ अहिले भान्से छु र यो चाहिँ हामीले सगुन खुवाएर भित्र्याउनुलाई बेहुली लाँदै गरेको।
चेली हटाएपछि मात्रै खुर्पाले पहिला चेलीहरूलाई हटाउनु, अनि पो आमाले तान्छ त।
चेलीहरूलाई हटाउनु पर्यो नि त।
चेलीहरूलाई हटाउने हो क्या पहिला।
यो चाहिँ बेहुली राईहरूको बेहुली भित्र्याउने रीत है हजुरहरू।
बाबा हजुर हामीलाई चेलीबेटीको बाटो दिनु भनेर चाहिँ छुडाउनु पर्यो बाटो।
छेत्री बाहुनको र राईको अलिकति फरकै पर्छ र यो
अनि बाटो छोडिन्छ।
अब
राईहरूले बेहुली भित्र्याउने रीत गर्दैछौँ हामी सबैजनाले हेरिदिनु होला।
अब यो सेकिसकेपछि त सोध्नु पर्यो नि बेहुलीलाई त।
किन सेकेको?
अब तपाईँ नै भन्छु आज त, अब तपाईँ हाम्रो अब
सुन न त, सुन्नु न के भन्नुहुँदैछ।
घरद्वारमा आउनुभयो,
के हो?
कहाँसम्म के को लागि आउनुभएको?
यसले बोलेको
भन्नु पर्यो।
अब के भन्नु त, सिकाउनु पर्यो नि त उसलाई पनि।
यही घरभित्र छिर्नुको लागि म आएको आजदेखि भनेर भन्नु पर्यो।
छिर्नु पाउनु
हो, धन्यवाद। यही घर थाम्नु, यही घरमा खानु खेल्नुको लागि आउनुभएको हो, धन्यवाद।
रितदेखि छिर्ने, ढोकादेखि छिर्ने, ढोकादेखि छिर्ने।
त्यसो भए अब खोक्वा गर्नु पर्यो। खोइ खुर्पा?
होइन, पहिला चेली हटाइदिनु।
होइन, चाकुले तान्दा
खुर्पा सासूले तान्दा यो होइन, छोरी चेली छोरी चेली हटाउँ है। खै त यहाँको क्यामेराम्यान।
घर थाम्नु आएको भनेर
ए
मलाई बाटो छोडिदिनु पर्यो।
बाटो छोडिदिनु पर्यो अरे, दस्तुरा दिनु पर्यो।
बुहारी
पैसा तिर्नु पर्यो।
म परिवार भयो है भनेर चाहिँ बुहारीले भन्दैछ, मान न त।
ढोका खोलिदिनु भनेर, ढोका खोलिदिनु भनेर
अब मान, अब ऊ आयो त, ऊ आयो। ल अब त्यो त्यसले चाहिँ मान्ने अरे।
दिनु उता।
अब दस्तुर आयो, रित आयो, रित आएपछि मान।
अँ मान।
तिनपल्ट माथि ढुङ्गा, तिनपल्ट तल।
पहिला ठुङ्नु अनि
म यो घरमा अर्को पस्नु दिन्न भनेर के तिनपल्ट।
आकाश साँची पत्ता साँची भनेर यो
ठक ठक कसरी ठुङ्ग न ठक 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 हो, माया गर्छ अनि
के भनेर
लु पानी
यो आइसक्नु उतातिर यो पैसा।
दुईटै हातले
गाइस, हामीले बेहुली फाइनली भित्राइसक्यौँ। अब टिकाटालो हुन्छ त्यस पछाडि। अब मेरो अर्को भिडियोमा चाहिँ भान्से पक्रिने कसरी भन्ने तरिकाको एउटा भिडियो आउनेछ है त। Bye bye.